भरे ल, बी रेडी ल, ओके।
दुईजनाको अघिल्लो दिनै सल्लाह थियो। मैले अघिल्लो दिनै लुगा लगेर खेतमा लुकाएको थियो।
माया गर्दैन बाबालाई?
माया गरिरहेछ।
तपाईँले ब्रेकअप दिएको बाबालाई?
दिएको। कतिपल्ट दिँदा चाहिँ नि।
हेलो अनि नमस्ते सबैजनालाई, welcome to my channel Bunu Vlogs. र मेरो भ्लग्स आएको थिएन होइन, अन्त तपाईँहरूलाई म आज तपाईँहरूले भनेको जस्तै लिएर आउनु गइरहेको छु। त्यो चाहिँ के होला भने चाहिँ, के होला बाबा, के होला? आज तपाईँहरूको लभ स्टोरी सेयर गर्नु लाउँछु होइन। अहिले होइन, अलिक भरे भरे, अहिले बाबा बिजी हुनुहुन्छ, काकाहरूकोमा पूजा छ नि त, त्यही भएर। ल बाबा, ल बाबा, ल मम्मी, आज तपाईँहरूको लभ स्टोरी भ्लग
सुत नभएको बेलामा यहाँ हातले खोटाउनु।
आमा, यही हालिदिन्छु है म।
होइन, हातले खोटाउनु, खुट्टाले खटाउनु बेलामा।
हालिदिन्छु है म यत्तिकै। भरे राम्री भएर बस्नु ल।
राम्री साम्री म जान्दिनँ, यतिकै हो।
हँ?
राम्री हुनु जान्दिनँ, यतिकै हो म।
तपाईँ यतिमै छ नि त। यो चाहिँ घिउ हो, पूजाको लागि लगाउनुको। अन्त ल बाबा, भरे ल, बी रेडी ल, ओके डन। त्यता हेरेर भन्नु न, यहाँ हौ, डन। यो सोच्दै गर्नु तपाईँहरूको के भएको थियो भनेर होइन, डिटेल्समा भन्नुपर्ने हुन्छ। अन्त अहिलेको लागि स्टे ट्युन। मेबी बाबाहरूको कथा त पुरै लामो छ, म I know that है। के अरे?
रामायण पो छ त, सुन्नु सक्छ कि? रामायण पो छ त, सुन्नु।
महाभारत।
महाभारत छ, सुन्नु सक्छ कि?
रामायण दादाहरूको हो है, महाभारत चाहिँ बाबाहरूको हो। तर महाभारत चाहिँ बाबाहरूको हो। अन्त त्यही भएर चाहिँ मेबी पार्ट 1, पार्ट 2 हुनसक्छ है, हेरौँ के हुन्छ। अन्त स्टे ट्युन, भरे रेडी हुनुहोस् तपाईँहरू पनि होइन, काम के के छ सबै सकिहाल्नुहोस्, अनि बाबाहरूको लभ स्टोरी भ्लग सुन्नुपर्ने हुन्छ। अब चाहिँ अब मैले बिहानै भनिसकेँ तपाईँहरूलाई होइन, ल आज बाबाहरूको लभ स्टोरी सेयर गर्नुहुन्छ तपाईँहरूसँग, तपाईँहरूले भन्नुहुँदै थियो होइन। अन्त ढिलो नगरी स्टार्ट गरौँ होइन। ल तपाईँहरूको लभ स्टोरी स्टार्ट गरौँ भन्नु। फर्स्टदेखि कहिलेदेखि चाहिँ स्टार्ट भयो, कसरी भयो?
95देखि।
अनि?
95मा क्लास 8को इक्जामको टाइममा ट्युसन पढ्थ्यो। ट्युसन पढ्दा कोही बेला राति हुँदाखेरि ढिलो भएर मम्मीहरूकोमा चाहिँ पेन गेस्टमा बसेको थियो।
ए, त्यो त याद छैन मलाई।
होस्टेलमा बस्थ्यो मम्मीहरू।
ए।
त्यहीँ बसेको। अन्त हामीसँगै पढ्ने लक्ष्मी दिदी पनि हुन्थ्यो, उहाँ हामी तिनजना सँगै बस्थ्यौँ, सँगै पढेर बसेको। त्यहाँदेखि बिस्तार बिस्तार खोइ के भयो त्यहाँदेखि।
To be continue. त्यहाँदेखि?
त्यहाँदेखि
डल्लै भन्नु न, आमा भन्नु।
96मा क्लास 9मा सँगै थियो, सेक्सन अलग अलग थियो। 9मा सेक्सन अलग अलग थियो, नेपाली पिरियडमा मात्रै भेट हुन्थ्यो। त्यहाँदेखि मम्मी त 9मा त फेल भएछ, क्लास 9 फेल भयो, म त क्लास 10 गइगयो। त्यहाँदेखि मम्मी त पढ्नै मानेन, पढ्नै मानेन, कति फकायो, पढ्नु मानेन। त्यहाँदेखि त्यत्तिकै म क्लास 10 पढाइ गर्दै गएँ, झन् लभ त झन् डिप डिप हुँदै गएछ।
लङ डिस्टेन्स भयो।
हो, त्यहाँदेखि त बाबाहरूले घरमा थाहा पाएर त्यहाँ जानु दिन्थेन, भेट्नु दिन्थेन। त्यहाँदेखि क्लास 10को इक्जाम सक्यो, सकेर त्यति बेला अब राम्रो पढाइ भएन। अब त्यति बेला दुई सब्जेक्ट फेलको फेल थियो, दुई सब्जेक्ट इङ्ग्लिस र साइन्स फेल भएछ, फेल भइगयो। त्यहाँदेखि अगस्तसम्म चाहिँ त्यत्तिकै बसेँ, के त्यत्तिकै बसेँ। मलाई त्यहाँदेखि झन् साथीहरू पढ्नु थाल्यो, के गर्नु थाल्यो, मलाई झन् यो रिग्रेट भयो। त्यहाँदेखि लु भागौँ भनेर मैले अगस्त 18 तारिक, 97 अगस्त 18 तारिक, पूर्णेको दिन थियो, के अरे, राखी पूर्णेको दिन थियो।
अन्त मैले घरमा आमालाई चाहिँ ढाँटिराखेँ, आमा मलाई खामजोङमा एउटा साथीको बहिनीले राखी बाँध्नु आएको, म बोलाएको छ, म त्यहाँ गएको ल भनेर चाहिँ दुईजनाको अघिल्लो दिनै सल्लाह थियो। मैले अघिल्लो दिनै लुगा लगेर खेतमा लुकाएको थिएँ। त्यहाँदेखि भोलिपल्ट त म खेतमा गएर बसेको चाहिँ आएन, फेरि लिनु गएर ल्याएर 3 बजी चाहिँ भागेको, 3 बजी यहाँबाट हिँडेको चाङबाट, 8 बजी चाहिँ यो याङयाङको कारुङ भन्ने जग्गामा, सत्तम भन्ने जग्गामा गएको थिएँ। 8:30, 9 बजी पुगेको थिएँ।
रातिको?
रातिको। त्यहाँदेखि हाम्रो बिहा भयो। त्यहाँदेखि 6-7 महिना बाहिर बाहिर बस्यौँ। त्यहाँदेखि आएपछि बाबाले सिन्दुरपोते गर्नु लाउनु भयो ढकाल मन्दिरमा। त्यहाँदेखि त्यत्तिकै अब लभकुश भयो। त्यहाँदेखि तब अब मैले 11 वर्ष हेल्थमा ड्युटी गरेँ। घरबाट धाएको कोही बेला कोही बेला माथि बस्थेँ, तल माथि भइबस्थेँ। त्यहाँदेखि मलाई ड्युटी गर्नु मन परेन। त्यहाँदेखि आफै गाडी निकालेर कुदाएँ। त्यसरी नै यो लाइफ अहिले राम्रै छ। छोराहरूले राम्रै भागा टिपेको छ, छोरीले पनि राम्रै भागा टिपेको छ। I am so happy. मेरो मिसेसको साह्रो माया लाग्छ।
अनि नाति?
नाति भयो दुईजना, झन् खुसी छु।
अब नरुनु है, अझै त इमोसनल पो भइहाल्छ त। अब आमाको बाट सुनौँ।
म त भन्दिनँ।
भन्नु न।
त्यति नै हो।
अरूलाई त सुनाउनुहुन्छ त, बाबाको भेट्नु आउँथ्यो, कुनै कहाँबाट पनि खबर आइपुग्थ्यो भन्ने। भन्नु न हौ। भन्नु न, तपाईँको मुखबाट सुनौँ अब।
त्यति हो।
अँ, त्यति होइन, हो, पुरा छ, तपाईँले मलाई पुरा सुनाउँथ्यो, भन्नु।
सुनाउँदिनँ, त्यति हो।
भन्नु न, कुनै कहाँ जाँदा पनि बाबा पुग्नुहुन्थ्यो भन्नु न।
ए, त्यतिखेर फोन थिएन, होइन?
अँ, यहाँ हेरेर हौ, मलाई हेरेर होइन, यता हेरेर।
त्यतिखेर फोन थिएन, जुरेको हो कि के हो कि, म सिङताम मेलामा जहिले बडाकोमा आबेनकोमा झर्थेँ नि त, आबेनकोमा झर्थेँ कि, अन्त बाबा चाहिँ टुप्लुक्क आइपुगिरहेको हुन्थ्यो। त्यहाँदेखि भेट्थेँ होइन दुईजना, त्यहाँदेखि रम्फू जान्थ्यो, बिही घरमा त फेरि छिटो आइपुग्नु पर्ने होइन, छिटो आइपुग्थ्यो घरमा। फेरि म साथी गएँ, त्यतै आइपुग्थ्यो साथीहरू लिएर भए पनि, बिही राति भए पनि आइपुग्थ्यो होइन बाबा।
तपाईँसँग चाहिँ छुट्टिनु नसकेको बाबा?
अँ।
तपाईँले ब्रेकअप दिएको बाबालाई?
दिएको। कतिपल्ट दिँदा चाहिँ नि स्कुलै छोड्नुहुन्थ्यो, स्कुलै छोड्थ्यो होइन। क्लास 10को सेन्टअप चाहिँ नि मैले ब्रेक दिँदा छोडेर चाहिँ टिचरहरू, शान्तिराम सर, अन्त राब्के सर, अन्त गुप्ता सर, बाबालाई यहाँ सिरुवानी लिनु आएर मैले त्यतिखेर ब्रेक दिएको, फकाएर चाहिँ लगेर चाहिँ सेन्टअप दिनु लगाएको बाबालाई। ब्रेक चाहिँ दिनै नहुने, घर छोडिहाल्थ्यो। अनि म बिहा गर्दिनँ होइन, तपाईँहरू छेत्री हो, छेत्री नै बिहा गर्नु हो, त्यस्तो खालको भन्थेँ नि मैले कि, मान्दैन थियो बाबा हो। अन्त हो त्यस्तो खालको हुन्थ्यो नि त। अन्त ब्रेक दियो कि घर छोडेर भागी, घर छोडिहाल्ने त्यस्तो हुन्थ्यो। अनि पछाडि त्यतिकै त्यतिकै अन्त क्लास 10 इक्जाम पनि दियो। अनि बादमा त्यसरी 15 अगस्तमै भागौँ भनेको थिएँ होइन, अझै म टरेर बसेर बसेर 16को बेलुका चाहिँ नि, 16, 17को बेलुका चाहिँ साथीहरू आज लास्ट भेट्नु आउनु भनेर चाहिँ बोलाउनु आएछ होइन, बोलाउनु आए लास्ट होइन, आमामाम के के भनेको भनेको बाबाले त छुरी देखाएर हो मलाई त के के गरेर त्यहाँदेखि त्यतिकै अन्त 18मा अनि भागेको।
तपाईँलाई चाहिँ कस्तो फिल भएर भागेको अरे मम्मी?
हँ?
तपाईँ चाहिँ कस्तो फिल भएर भागेको?
डर लागेर हौ, डरले हौ खासमा चाहिँ। डर पनि लागेको, माया पनि लाग्यो, घर छोड्नु मन नपरेको मलाई चाहिँ।
तपाईँले कसरी भाग्नुभयो? के भनेर भाग्नुभयो?
म हस्पिटल आमा आपालाई, आखे र मामलाई चाहिँ म हस्पिटल गएको भनेर भागेँ, ज्योति किन गएँ त्यत्तिकै। त्यही हो।
त्यहाँदेखि त्यत्तिकै बाहिर, बाहिर, बाहिर?
अँ, त्यत्तिकै बाहिर, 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 त्यत्तिकै बाहिर।
अनि मम्मीहरूको चाहिँ स्टोरी यस्तो छ होइन, अझै थियो कतिवटा कुराहरू होइन, अब सबै त एउटै भिडियोमा त हुँदैन होइन।
तपाईँहरूलाई अझै डिटेल्समा चाहियो भने कमेन्ट डाउन गर्नुहोस्, के सोध्नु मन छ, कसरी के गर्नुभयो भनेर होइन, तपाईँहरूले सोध्नु सक्नुहुनेछ। हामी अर्को भिडियो पनि लिएर आउनेछ। आजको चाहिँ जस्ट यस्तो मात्रै थियो, जस्ट हाइलाइट्स मात्रै थियो होइन। तपाईँहरूलाई के सोध्नु मन छ बाबा मम्मीलाई, तपाईँहरूले कमेन्ट डाउन गर्नु सक्नुहुनेछ। अन्त आज चाहिँ कस्तो भयो अब है, बाबा पनि इमोसनल हुनुहुँदैछ, फेरि बाबा बिमार पनि हुनुहुन्छ हो। अन्त त्यही भएर चाहिँ आज बाबालाई अलिक कस्तो कस्तो देख्दैछ। अन्त बाबा इमोसनल हुनुभयो क्या तपाईँ त। यहाँ आइपुगेर चाहिँ तपाईँलाई कस्तो लाग्दैछ यत्रो वर्ष बाद चाहिँ अब यो स्टेजमा, मतलब अब?
खुसी छु।
पहिला त हाम्रो केही पनि थिएन, एक ब्याग लुगा मात्रै थियो।
बाबाले के देखेर चाहिँ हाम्रो घर भन्नुहुन्थ्यो अरे आमा?
त्यो हुन्छ नि, त्यो माटोले लिपेको, हामी भाग्दा माटोले लिपेको सिरुको घरहरू हुन्छ नि सानो, ऊ यो चाहिँ हाम्रो यस्तै हुन्छ हाम्रो घर भन्नुहुन्थ्यो होइन। एक झोला मात्रै, त्यो झोला नि कहिले बिर्सिँदिनँ, भिर्ने ब्याग थिएन बाबाको, ब्लू कलरको थियो, एउटै झोला, त्यति हाम्रो सामान।
ब्लू। स्काई ब्लू Sky blue.
Sky blue थियो, त्यही हो सामान।
मेरो फेभरेट कलर
त्यति मात्रै थियो। त्यहाँदेखि नानीहरू तिमीहरूलाई पढाउन पनि बेसी सामान थिएन। त्यहाँदेखि बिस्तारै बादमा बादमा बिस्तारै बिस्तारै त्यहाँदेखि बाइक किन्यो, फर्स्टमा स्कुटी किन्यो।
फर्स्टमा चाहिँ काम कसले पाउनु भएको?
बाबाले।
नभए थिएन नि काम?
अहँ।
त्यहाँदेखि मम्मीले पाउनु भयो। त्यहाँदेखि त्यत्तिकै त्यत्तिकै सेटल हुँदै सेटल हुँदै सेटल हुँदै अहिले यत्तिको भएको छ होइन। अन्त सबै ठिकै छ। अब पहिला अब त्यस्तै थियो, अब जातकै चाहिन्थ्यो नि त, फेरि बाबा जेठा छोरा होइन। अन्त तामाङ मिलाएपछि त अब उहिलेको हो होइन, उहिलेको बाजे बोजूहरू कस्तो हुन्छ, अन्त 6 महिना 7 महिना जस्तो एक्सेप्ट गर्नु भएन। अन्त फेरि घरमा आइसकेर चाहिँ फेरि सबै राम्रै भयो होइन। अन्त फेरि दादाहरू पनि जुडुवा जन्मिनु भयो, झन् खुसी हुनुभयो हजुरबाबा होइन। बेसी मलाई भन्दा पनि हजुरबाबाले चाहिँ दादाहरूलाई बेसी माया गर्नुहुन्थ्यो, मलाई पनि गर्नुहुन्थ्यो, तर म चाहिँ बाबा मम्मीलाई कहिले छोड्दिनँ थिएँ। दादाहरू चाहिँ छुट्टी भयो कि त तल घर झरिहाल्नुहुन्थ्यो होइन। अन्त त्यही भएर हजुरबाबाले चाहिँ दादाहरूलाई चाहिँ माया चाहिँ जोड गर्नुहुन्थ्यो। अन्त दादाहरूले गर्दाखेरि पनि अझै हजुरबाबाको मन पिघलेर आयो, हजुरबाबा हजुरआमा सन्तानकै भनौँ न। त्यहाँदेखि बाबाहरूले पनि गरेर खानुभयो। अन्त त्यही भएर चाहिँ सबै कुरा राम्रो हुँदै गयो आयो भनौँ न।
घरमा त आमा बाबाले त पुरा माया गर्नुहुन्थ्यो, सबले माया गर्नुहुन्थ्यो।
त्यही त, फर्स्टमा चाहिँ अब त्यही हो अब।
बाबाले स्ट्रिक्ट गर्नु भएन पहिला, बाबाले के के चाहिँ भन्नु भएन मलाई होइन, तर पुरा माया चाहिँ मलाई नै गर्नुभयो त्यस्तो।
अब फर्स्टमा चाहिँ त्यही हो नि, जसको पनि जातको चाहिन्छ भन्नुहुन्थ्यो। फेरि बाबा जेठो छोरा पर्नु भएर चाहिँ फर्स्टमा चाहिँ त्यस्तो भयो, तर बाद बादमा चाहिँ अब सबै मिल्दै मिल्दै गयो होइन। अन्त अहिले चाहिँ यस्तै ठिकै छ। अन्त के भन्नु अरू, त्यही भन्दैछु म तपाईँलाई घरिघरि होइन। तपाईँहरूलाई जे सोध्नु मन छ तपाईँहरू कमेन्ट डाउन गर्नुहोस्। नेक्स्ट भिडियो वा आउनेवाला भिडियोमा चाहिँ त्यस्तै क्वेसनहरू सोधेर तपाईँहरूले बाबाहरूकोबाट सुन्नुहुन्छ होला होइन। अन्त सबसे फेमस लभ स्टोरी साङको भन्यो भने चाहिँ इच एन्ड एभ्री वानलाई थाहा छ कि बाबाहरूको लभ स्टोरी र स्ट्रगल चाहिँ साङको जति पनि हुनुहुन्छ त्यहाँ एरियाको, साङ हाम्रो माथि एरिया जहाँ हामी बसेको थियौँ, उहाँहरूलाई चाहिँ सबै थाहा छ क्या हो। हाम्रो बाबाहरूको चाहिँ ओभर फेमस भएको नि त लभ स्टोरी, आशिकी टाइपको, आशिकी 3 भन्दा पनि हुन्छ होइन, आशिकी 2 भन्दा पनि हुन्छ, आशिकी भन्दा पनि हुन्छ। अब हामीले पनि अब बाबाहरूको मुखबाट नसुनेर पनि साङबाट कतिजनाले भन्नुहुन्थ्यो, पुरानो पुरानो अब आखे मामाहरू कतिजनाले भन्नुहुन्थ्यो, बाबाहरूको साथीहरूले सुनेको नि त हामीले। अन्त त्यही भएर चाहिँ सबसे मलाई मन परेको मतलब उयोवालै त्यो बाबा मम्मीको वाला त्यो भागेको लभ परेको होइन, बाबा गुन्डा गुन्डा टाइपको हुनुहुन्थ्यो अरे, त्यो भन्नु भएन होइन, म भनिदिन्छु किन मलाई कतिवटा कुरा याद छ नि त। बाबा चाहिँ गुन्डा गुन्डा टाइपको हुनुहुन्थ्यो अरे होइन। मम्मी चाहिँ फेरि बाबासँग बाँच्नु चाहिँ सक्नु हुँदैन थियो अरे, अरू अरूसँग चाहिँ बाँच्नु सक्थ्यो अरे, त्यो चाहिँ अब जुरेर होला होइन। अन्त अहिले चाहिँ सबै ठिकै छ। तपाईँहरूलाई जे सोध्नु मन छ कमेन्ट डाउन गर्नुहोस्। आजको लागि चाहिँ यति नै। See you on next video, bye. अन्त बाबा चाहिँ लद्दाख जानु आँट्नु भएको छ होइन, सेफ जर्नी भनिदिनु, सबै राम्रो होस्। अन्त यो बाबालाई जुन चाहिँ ज्वरो आइरहेको छ त्यो पनि जाती भएर राम्ररी गएर आउनु होइन, अन्त सबै राम्ररी घुमेर आउनु, त्यति नै छ। अन्त मम्मी चाहिँ माया गर्दैन बाबालाई?
माया गरिरहेछ। माया गरिरहेछ।
त्यो बाबा त पुरा इमोसनल भइरहनु भएको छ हो। हाम्रो बाबा चाहिँ यस्तै हुन्छ, हेर्दा चाहिँ हुँ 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 वाला हो, तर मन चाहिँ एकदम कमुलो छ हो बाबाको।
लामो छ नि।
अब रामायण खालके छ, तर यहाँ चाहिँ छोटो भएन, तर तपाईँहरूलाई चाहिँ सोध्नु मन छ, मैले भने कमेन्ट डाउन गर्नुहोस्। अन्त आजको लागि चाहिँ यति नै, see you next video, bye.